अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब पहिले व्यावसायिक खेलाडी अथवा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी भन्ने कुरा हुनै सक्दैन थियो। अहिले समर्पित खेलाडी हुन सक्छ। यसै भएर हामी सफलता पनि प्राप्त गरिरहेका छौँ र हामी अनेक हिसाबले प्रगति गर्दैछौँ। खेलकुद सुविधाको हिसाबले पनि हामीसँग जम्मा एउटा दशरथ रङ्गशाला थियो फुटबलका लागि र केही इन्डोर गेम्सका लागि। बाँकी क्रिकेट हामी कहाँ धेरै पछि आएको खेल हो, तर क्रिकेटले पछि आए पनि धेरै राम्रो सफलता प्राप्त गर्दै गएको छ। कबड्डी सायद आज चर्चा भएकामा कबड्डी हाम्रो सबभन्दा पुरानो खेल हो कि, धेरै पुरानो खेल हो कबड्डी।